हेलो हेलो हेलो, नमस्ते छ है साथीहरू सबैजनालाई। आज चाहिँ म यति धेरै खुसी छु कि, यति धेरै खुसी छु कि लास्टै खुसी छु भने यार बसेरै बताउनु पर्यो है। अनि आज चाहिँ मेरो च्यानल फाइनली 6 महिनापछि बल्ल रिमोनिटाइज भएको छ। लास्ट खुसी लागिरहेछ। तपाईँहरू हेर्न सक्नुहुन्छ, यो मेरो च्यानल हो सम्राट पुन भ्लग। अनि तलतिरपट्टि हेर्न सक्नुहुन्छ, 1 रुपियाँ 2 रुपियाँ जति भए पनि मेरो च्यानलमा पैसा बन्दैछ गाइजहरू, त्यो पनि डलरमा। एकदमै लास्ट खुसी लागिरहेछ मलाई चाहिँ होइन। अनि 6 महिनासम्म मेरो च्यानल डिमोनिटाइज कसरी भयो भनेदेखि साथीहरू होइन, सुरुमा चाहिँ मेरो च्यानलमा कम्युनिटी गाइडलाइन्सबाट एक स्ट्राइक आयो है। त्यो चाहिँ कुन भिडियोमा आयो भनेदेखि हामीहरू खोलामा नुहाउन जाँदै थियौँ है। अनि नुहाएको बेलामा चाहिँ एकजना सानो मान्छे भतिज चाहिँ के अरे हग्दै थियो होइन। अनि ओइ ओइ उठ त्यहाँबाट उठ त्यहाँबाट उठ हग्छ यार भनेर चाहिँ मैले एउटा सर्ट भिडियो बनाएको थिएँ होइन। ठ्याक्कै अपलोड गरेको केही सिनमै कम्युनिटी गाइडलाइन्सबाट एक स्ट्राइक आइहाल्यो होइन, चाइल्ड सेफ्टीबाट। अनि 90 दिन त्यसमा झुलेँ है। अनि 90 दिनपछि बल्ल मोनिटाइज क्या भइसकेको थियो होइन। भएको एक दुई दिनभित्र फेरि रियुज कन्टेन्टको प्रब्लम आयो मेरो च्यानलमा। भएन मलाई बर्बाद होइन, तनावैमाथि तनाव, तनावैमाथि तनाव यार। अनि त्यो रियुज कन्टेन्ट पनि कसरी आयो भनेदेखि साथीहरू, केही एक दुई भिडियोहरू मैले सुरुमा चाहिँ अरूको युज गरेको थिएँ मेरो च्यानलमा होइन, फेरि अपलोड गरेको थिएँ। अनि केही भिडियोहरू चाहिँ मैले चाहिँ एकचोटि अपलोड गरेर फेरि रिअपलोड गरेको थिएँ क्या, मेरो भिडियोहरू दोबारा अपलोड गरेको थिएँ। त्यो कारणले रियुज कन्टेन्ट आएर होइन, मैले चाहिँ सोचेको थिएँ अब मेरो च्यानल मोनिटाइज हुँदैन राइट, यति हो जस्तो लागिरहेको थियो होइन। कतै कतै पनि अब गरौँ त के छ र भन्ने जस्तो पनि लागिरहेको थियो मलाई होइन। यस्तो उस्तो गरेर बल्ल तल्ल गरेर 6 महिनापछि मेरो च्यानलमा केही सुधार गरेर होइन, 6 महिनाभित्र मैले केही सुधार गरेर रियुज कन्टेन्ट भिडियोहरू तिनीहरू डिलिट गरेर केही बिग्रेको थियो तिनीहरूलाई सुधार गरेर चाहिँ आज मेरो बल्ल च्यानल मोनिटाइज भइसकेको छ है साथीहरू। लास्टै खुसी लागिरहेको छ मलाई चाहिँ होइन है साथीहरू। अब चाहिँ त्यस्तो गल्ती गर्दैन है म चाहिँ। अनि तपाईँहरू कोही युट्युबर हुनुहुन्छ भने म तपाईँहरूलाई के सुझाव सल्लाह दिन चाहन्छु भने साथीहरू, तपाईँहरू जति सक्दो आफ्नो ओरिजिनल कन्टेन्टमा काम गर्नु होला है। अरूको लय लयमा लागेर या त्यहाँ कस्तो उस्तो गर्नुहोस् भन्यो भने त्यो कतै पनि नगर्नु होला। आफ्नो ओरिजिनल कन्टेन्ट र ट्रेन्डिङ टपिक समातेर तपाईँहरू आफ्नो च्यानलमा काम गर्नुहोला। अनि तपाईँहरू एकचोटि अपलोड गरेको भिडियोलाई फेरि रिअपलोड नगर्नु होला। त्यसले पनि तपाईँलाई भविष्यमा च्यानल मोनिटाइज भइसकेपछि तपाईँको च्यानलमा समस्या आउनेछ, 100% आउनेछ साथीहरू है। त्यो चाहिँ लेखेर राख्नुहोस्। तपाईँहरूले एक भिडियो फेरि एकचोटि दुईचोटि तिनचोटि अपलोड गरिराख्नु भएको छ भने तपाईँको च्यानलमा के अरे मोनिटाइज भइसकेपछि 100% रियुज कन्टेन्टको प्रब्लम आउँछ है साथीहरू। त्यहाँबाट तपाईँहरू बस्नुहोला। तपाईँहरूले आफ्नो भिडियोलाई दुईचोटि तिनचोटि अपलोड गर्नु भएको छ भने त्यो दुईचोटि तिनचोटि अपलोड गरेको भिडियोलाई डिलिट गरिदिनु होला है साथीहरू है। मेरो सुझाव सल्लाह अनुसार, मैले भोगे अनुसार चाहिँ म भन्दैछु तपाईँहरूलाई होइन। मेरो जस्तो हालत, मेरो जस्तो मोनिटाइज भएको च्यानल फेरि डिमोनिटाइज हुन नपरोस् तपाईँको च्यानल है। त्यहाँबाट बस्नु होला भन्न चाहन्छु। बुवा रिसाउने, मम्मी रिसाउने, अनि मम्मीको अगाडि र बुवाको अगाडि मैले खासै भिडियो बनाएको हुँदैन है। बनाउँदैन भने कराउनुहुन्छ क्या लास्टै बेसरी, भिडियो मात्रै बनाउँछ, मोबाइल मात्रै हेर्छ, यसको काम धन्दा केही छैन भन्नुहुन्छ, कराउनुहुन्छ होइन। बुढी चाहिँ हल्का फुल्का रिसाउँछ होइन, धेरै मोबाइलमा झुन्ड्यो भने मात्रै रिसाउँछ, नत्र खासै भिडियो बनायो भने चाहिँ बुढीले चाहिँ सपोर्ट गर्छ है। बुढी चाहिँ मेरो लास्टै राम्रो छ, सपोर्ट गर्छ मलाई। अब धेरै मोबाइल फोन चलायो भनेदेखि मलाई रिसाउँछ होइन, त्यति मात्रै हो। सो त्यो हो साथीहरू। अरूहरूले त कुरा काटेको काटे काटेको काटे होइन, मात्रै भिडियो मात्रै बनाउँछ, यसको काम धन्दा केही छैन, हाई हेलो भनेको छ, फोन यसो ठड्या छ, हातमाथि फोन ठड्या छ भन्छन् होइन। अब के गर्ने है, कतिखेर त लाग्छ यार, अब युट्युब नै छोडिदिउँ यार, दिमाग खराब, अरू यस्तो कि यस्तो भन्ने उस्तो भन्ने दुनियाँ थारी कुरा काट्ने जस्तो लाग्छ होइन। अब कतिखेर चाहिँ भन्नेले भन्नै गरोस् होइन, म चाहिँ मेरो मन परेको काम गरिहाल्छु, गर्छु लाग्छ मलाई चाहिँ होइन। सो त्यही हो साथीहरू होइन, एकदमै खुसी लागिरहेछ साथीहरू होइन। च्यानल फाइनली मोनिटाइज भइसकेको छ, मोनिटाइज भइसक्यो है। अनि सो त्यही हो, आजको भिडियो कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया दिन भने पक्कै पनि नभुलिदिनु होला। यदि भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, च्यानललाई सब्सक्राइब गरिदिनु होला प्लिज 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 है। ओके साथीहरू, फेरि भेटौँला next video. Okay, bye bye.